हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एम युनिटीमा। र आज पनि फेरि म एकदमै इम्पोर्टेन्ट दुईवटा नेमिङ रियाक्सन लिएर आइसकेको छु र नेमिङ रियाक्सन यस प्रकार रहेका छन्। हाम्रो अल्डोल कन्डेन्सेसन र हाम्रो क्यानिजारो रियाक्सन छ। अब यसलाई कसरी सम्झिने र कसरी याद गर्ने भन्ने विषयमा म आज कुराकानी गर्नेछु र यो रियाक्सनहरूलाई तपाईँको दिमागमा इन्स्टल गराउनेछु। ल सुरु गर्छौँ। हाम्रो एसी भने एसी हामीले याद गरौँ, एसी है, जो हाम्रो घरमा लाउने एसी हुन्छ त्यो त्यस्तै एसी याद गरौँ होइन। एसीबाट हाम्रो के हुन्छ, अल्डोल कन्डेन्सेसन हुन्छ, अल्डोल कन्डेन्सेसन हुन्छ। अनि हाम्रो यो जुन एबाट अल्डोल कन्डेन्सेसन भयो, हाम्रो सीबाट चाहिँ हाम्रो क्यानिजारो रियाक्सन भयो है। एबाट अल्डोल कन्डेन्सेसन, हाम्रो सीबाट क्यानिजारो रियाक्सन भयो। र हाम्रो अल्डोल कन्डेन्सेसन र हाम्रो क्यानिजारो रियाक्सन एकदमै देख्नमा सेम सेम छन् बट डिफ्रेन्ट छन् है। देख्नमा सेम सेम भएर हामीलाई यो याद गर्न सजिलो हुन्छ। के हुन्छ भन्दाखेरिमा अल्डोल कन्डेन्सेसनमा हाम्रो दुईवटा मोलिकुलहरू हुन्छन्, के को हुन्छन्, अल्डिहाइडको, जोसँग अल्फा कार्बन हुन्छ। अल्फा कार्बन भएका दुईवटा अल्डिहाइडहरू जस्तै CH3C double bond OH plus CH3C double bond OH, दुईवटा अल्फा कार्बन भएका अल्डिहाइडसँग हामीले डाइल्युट एचसिएललाई राखेर रियाक्सन गराउँदा त्यसबाट के बन्छ भन्दाखेरिमा हाम्रो यो बिटा हाइड्रोक्सी अल्डिहाइड भन्छ है, बिटा हाइड्रोक्सी अल्डिहाइड भन्छ। कसरी भन्छ म एकैछिनमा भन्छु है। ल बिटा हाइड्रोक्सी अल्डिहाइड भन्छ है, बिटा हाइड्रोक्सी अल्डिहाइड भन्छ। कसरी भन्छ भन्दाखेरिमा हाम्रो यो जुन योसँग जो तिनवटा हाइड्रोजन मध्ये हाम्रो दुईवटा हाइड्रोजन ग्रुप चाहिँ यहीँ बस्छ र एउटा जो हाम्रो तिनवटा मध्ये एउटा हाइड्रोजन चाहिँ हाम्रो यो अक्सिजनसँग गएर जोडिन्छ होइन। यो अक्सिजनसँग गएर जोडिँदाखेरि यहाँ ओएच आउँछ है, यहाँ ओएच आउँछ। अनि हामी यहाँ के बच्यो, हाम्रो CH2 बच्यो है, एउटा यहाँ गइसक्यो नि त, त्यही भएर यहाँ CH2 अनि यता जस्ताको त्यस्तै हुन्छ। र एकदमै यो सम्झिन सजिलो भएको कारणले मैले यो दुईवटा रिएक्सनलाई सँगै बनाएको हुँ। र अब क्यानिजारो रिएक्सनमा पनि त्यस्तै दुईवटा फर्मेल्डिहाइड, यसमा चाहिँ हाम्रो अल्फा कार्बन चाहिँदैन है, अल्फा कार्बन हुनु हुँदैन। जसमा यसमा अल्फा कार्बन मात्र भयो भने मात्र यो अल्डोल कन्डेन्सेसन रिएक्सन एक्जिस्ट हुन्छ, नत्र हुँदैन। र यसमा चाहिँ हाम्रो अल्फा कार्बन चाहिँ हुनु हुँदैन है। यसमा के हुन्छ भन्दाखेरिमा दुईवटा फर्मेल्डिहाइड अर्थात् हाम्रो यहाँ C double bond OH र अर्को पनि हाम्रो यहाँ C double bond OH जब कङ्क एनएओएच है, यहाँ के थियो हाम्रो डाइल्युट एनएओएच र यहाँ के हुन्छ कङ्क एनएओएच हुन्छ। अब यिन दुईवटा र यहाँ डाइल्युट हुन्छ, यहाँ कङ्क हुन्छ, हाम्रो यो सम्झिन सजिलो छ। अनि यहाँ के हुन्छ भन्दाखेरिमा हाम्रो दुईवटा अल्डिहाइड, कस्तो अल्डिहाइड त अल्फा कार्बन भएका अल्डिहाइडहरू मात्र है। अब यिन दुईवटामा सिमिल्यारिटी के छ भन्दाखेरिमा हाम्रो यहाँ सिमिल्यारिटी त्यति छैन, बट हाम्रो सम्झिन सजिलो भएकाले मैले यो दुईवटा सँगै लिएको हुँ होइन। अब यसमा के हुन्छ भन्दाखेरिमा यो रिएक्सनमा हाम्रो एउटा चाहिँ हाम्रो यहाँ अल्कोहल बन्छ है, अल्कोहल बन्छ, यो चाहिँ हाम्रो अल्कोहल हो, अल्कोहल हो। र अर्को चाहिँ हाम्रो यो के हो भने सोडियम फर्मेट हो। यसमा के हुन्छ भन्दाखेरिमा हाम्रो जो यो HC double one OH छ नि, यसमा चाहिँ एउटा हाम्रो यो एनएओएच भन्ने के हुन्छ, यिन दुईटाको बोन्ड टुट्छ होइन, एनएओ र हाम्रो एच प्लस यो बोन्ड टुट्छ। अनि यो एच प्लस चाहिँ यहाँ योसँग गएर जोडिन्छ र यहाँ CH3OH बनाउँछ, एउटा एच यहाँबाट जान्छ अनि CH3OH बनाउँछ। त्यसपछि हाम्रो यो एचसिओएनए कसरी बन्छ भन्दाखेरिमा हाम्रो एउटा एच, यो एच यहाँ गयो होइन, यो एच यहाँ गयो, अनि अर्को यहाँबाट यो एच चाहिँ, यो यहाँबाट यो एच चाहिँ हाम्रो यहाँ गयो अनि CH3 बनायो, CH3OH बनायो। र हाम्रो यहाँ के बच्यो, हाम्रो एनएओ बच्यो होइन। यो एनएओ चाहिँ यहाँ गएर HC double one ONA भन्छ। कसरी भन्छ, एचसिओ अनि यो ओएनए भन्छ। यसरी चाहिँ हाम्रो सोडियम फर्मेट बन्ने गर्छ। र एकदमै सजिलो रिएक्सन छ। यो दुई रिएक्सनहरूलाई कम्पेयर गरेर पढ्नु होला भन्न चाहन्छु। र हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। हस् त, thank you.
Da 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 da.